के भन्छौँ अब भ्रमण दान नै भनौँ न होइन, याना दान गरेर हामीलाई लिएर आउनुभयो उहाँले। अब हजार सात समुद्र पारी भनौँ न होइन, सात समुद्र पारीबाट आउनु भएर उहाँको छोटो समय होला जम्मा कति 10-15 दिन छुट्टी होला होइन तपाईँको?
दाइजो
त्यो छोटो एउटा समयलाई लिएर नेपाल सात समुद्र पारबाट नेपाल आउनु भएर आज हामी भन्ते गुरुमाहरूलाई यो लुम्बिनी लिएर आउनुभएको छ। लुम्बिनी भ्रमण गर्नको लागि उहाँले आजको सम्पूर्ण भोजन दानदेखि लिएर सबै कुरा उहाँले दान सहयोग गर्नुभएको छ र यसरी दान दिनुभएको यो पुण्यको प्रभावले यस्तो एउटा पवित्र स्थलमा याना दान, भोजन दान, याना दान सबै कुरा उहाँले आज दान दिनुभएको छ।
भोजन दान, याना दान सब
यस्तो एउटा पवित्र ठाउँ दर्शन गर्नको लागि उहाँले याना दानदेखि सबै कुरा यसरी दान गर्नुभएको छ। सबै भन्ने गुरुमाहरूलाई यसरी दान दिनुभएको यो पुण्यको प्रभावले हाम्रो यहाँ उपासक माउतु रवि, अब हामीले चिन्ने उहाँले रवि भनेर चिन्ने नै हो, अब उहाँको नाम अरू पनि होला होइन। उपासकले यसरी दान गर्नुभएको यो एउटा पवित्र र महान पुण्य कार्य आज उहाँले गर्नुभएको छ। यो पुण्यको प्रभावले, यो पुण्यको अनुभावले यहाँ उपासक र उपासकका सबै परिवारहरूमा सुख शान्ति समृद्धि उन्नति प्रगति सुस्वास्थ्य तथा दीर्घायु होस्। र यहाँ उपासकले गर्नुभएको आजसम्म उपासकले गर्दै आउनुभएको दान शील भावना आदि यो पुण्यको प्रभावले, यो पुण्यको अनुभावले निर्वाण सुख सम्पत्ति प्राप्त गर्न सक्ने पुण्य हेतु पनि बनिजाओस् भन्दै हामी सम्पूर्ण भन्तेज्यूहरू, गुरुमाज्यूहरू अथवा भिक्षु सङ्घबाट कामना गर्दछौँ है।
यता आउनु। साधु साधु साधु।
है ल है,
You want to talk anything? Ravi, you want to talk anything?
ल ल है ल। धेरै के गरिरहने होइन, पानी परिरहेछ।
ध्यान बस्नु, आनन्द हुनु, एक घन्टा बस्नु पाएन र हाम्रो भित्र कि
अनि भोजन त गर्नु पऱ्यो नि।
हो। ल ल, नखाने
अनि ध्यान गरेको ज्ञान कहाँ आउँछ
नखाने
ओ ल साधु साधु साधु।
यस्तो बार बार मौका थोरै पाउँछ। ए आयो टिकटाकवाला
के अरे
खिच खिच टिकटाक
चेतना काम भव रूप भव
यो
दानमय शीलमय।
दानामा सानामा चौडा त्यहाँ बसेका छन्।
एकचोटि आएँ।
अनि आमालाई लिएर दुईचोटि आएँ।
हजुर, बिचमा हजुर।
अनि त्यसपछि भन्तेजीसँग एकचोटि आएँ। आज
ठिक छ। यसरी तपाईँले यस्तो पुण्य काम गर्नु ठुलो ऊ हो नि, उपलब्धि हो नि तपाईँ त।
हो त।
तपाईँले हिजो पारमिता बोकेर आएर पो आज यस्तो गर्नु भएको छ तपाईँले त।
हजुर
यहीँको मान्छेले लुम्बिनी देखेको छैन।
हजुर।
तपाईँ उहाँ स्विजरल्यान्ड भएर नि आउनुभयो।